नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ है। आज नेप्से आज मलाई यो घटिरहेछ नि हैन, मैले चाहिँ के आज तपाईँलाई देखाउँछु भने नि, यो घटिरहेछ तर उठाइरहेछ कसले त हैन, जसले उठाइरहेछ त्यसले नै अब आउने दिनमा बढ्ने स्टक, जस्तै तपाईँले अब हेर्नु छ भने अब आगामी दिनमा हैन कुन स्टक बढ्छ भनेर सोध्नुभयो भने हैन, प्रोबाबिलिटी भनेको है बढ्छ नै भन्ने हुँदैन सेयर बजारमा चाहिँ। तर यो जसले यहाँ उठाइरहेछ यो जब घटायो नि, जस्तै म दुई दिनकै जाउँ यहीँ जाउँ, यहीँबाट हेर्नु डेमै गएर यो दुई दिन घट्यो नि, यो दुई दिन घटाउने कसले घटाइरहेछ भन्दा पनि यो घटेको बेला कसले उठाइरहेछ त्यो चाहिँ हामीले हेर्नुपर्छ यहाँ, कसले उठाइरहेछ यहाँ हैन। र बुलिस ब्रोकरहरूमध्येमा कुन कुन स्टक चाहिँ उठिरहेछ यहाँ है, यिनीहरूले तलबाट घट्दाखेरि चाहिँ कुन कुन स्टक उठाइरहेछ है त। र एउटा कुरा हामी हेरौँ, म तपाईँलाई विकमा गएर पहिला एउटा यसको म एउटा देखाइहाल्छु कुरा। जस्तै मैले आजको एउटा मार्क गरेको रिजन चाहिँ यो हो, बुझ्नुभयो। यो भनेको चाहिँ लगभग लगभग 2820 2821 है, मैले आज यो रेजन मार्क गरेको छु। यो रेन्जमा आउनु आएको थियो तर ठोकेर फेरि माथि नै क्लोज भएको छ होइन। तर यो रेन्जमा तपाईँले विचार गर्नुपर्ने हुन्छ है, 2820 2821 है त। यो रेन्जमा एकचोटि रियाक्ट गर्ने चान्स देखिन्छ है त। यो रेन्जमा तपाईँले अब फिबोनाची रिट्रेसमेन्ट पनि लाउन सक्नुहुन्छ, तर अहिले चाहिँ के छ, नेगेटिभ सेन्टिमेन्ट नेगेटिभ छ अहिले नेप्सेमा। सर्ट टर्मको लागि चाहिँ सेन्टिमेन्ट नेगेटिभ छ, जुन मैले हिजो पनि भनेको थिएँ। तर तपाईँ लङ टर्म मिड टर्मको लागि हो भने ओके है, तर सर्ट टर्मको लागि चाहिँ सेन्टिमेन्ट नेगेटिभ छ। एक त नेपालमा अहिले सबै जिल्लामै भइरहेछ आन्दोलनहरू, र अर्को इराक र सरी यो इरान र यसको विश्वयुद्ध पनि एकदम अब चाहिँ न्युक्लियर प्लान्ट के पावर प्लान्टमै स्ट्राइक गरेको छ होइन। त्यो चाहिँ एकदम डेन्जर स्थितिमा पुगेको छ फाइट अब है। सो यसले दीर्घकालीन रूपमा नेपाललाई पनि असर चाहिँ पार्छ यो अब यो वारले अब चाहिँ है। सो यो रेन्ज अब हेर्नुपर्ने हाम्रो रेन्ज चाहिँ यही हो है। सो अहिले नेप्से नेगेटिभ छ सर्ट टर्मको लागि चाहिँ, ओके, लङ टर्मको लागि गुड, तर सर्ट टर्मको लागि चाहिँ नेगेटिभ देखिन्छ। अब आजको प्रश्न अब प्रश्न हेरौँ है त। यो दुई दिन घट्यो नि, यो दुई दिनमा चाहिँ कसले उठाएको रहेछ त, कुन कुन ब्रोकरले उठाएको रहेछ। ब्रोकरमा एउटामा हामी एउटा मात्र हेर्छौँ क्या, बुलिस ब्रोकरलाई हेर्छु म है। जस्तै म आजको हेरेँ है त, तर म हेर्छु दुई दिनको हेर्छु। यो आज के भएर मन्डे होइन, आज मन्डे सन्डे, यो दुई दिनको उठाइ, किनभने यो दुई दिन मजाले घटेको छ नि है त। बुलिस ब्रोकरलाई हामी ट्र्याक गर्छौँ है। सो त्यही पनि आज नासाले के के उठाएको रहेछ, नासा भनेको बुलिस ब्रोकर यही नै हो एउटा नेपालको। सो अरू पनि छन् होला, तपाईँले हेर्नु होला, तर म चाहिँ 58लाई बुलिस ब्रोकर मान्छु होइन, यही हो बुलिस ब्रोकर भनेको। सो यसले केबिएल मजाले उठाएको देखिन्छ आज, एनआरएन मजाले उठाएको देखाएको छ होइन आज। र फरवार्ड, एकेजिसिएल, जिबिआइएमई, LEC, Sagar, SAIL, Radhi, SY panel top 10 stock उठाएको यसले यही हो। बुलिस ब्रोकरले चाहिँ आज टप 10 स्टक उठाएको यो। अब सेलिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ, टपमा सेलिङ गरेको छ यो एनएचपिसी, रिडी, एसओएचएल, रिडी यहाँ उठाए, रिडी, एसओएचएल है, एसएचपिसी उठाएको सेलिङ गरेको छ, बिएचएल, एसपिपिएल, एसएबिएल, प्रभु, सास अनि आरएसपिएल, यो चाहिँ यसले सेल गरेको छ। तर हामीले के भन्छ, कस्टममा गएर हेर्नुपर्छ, दुई दिनको मात्रै हेर्न चाहन्छु म ल। यहाँ आउनु तपाईँले हेर्नु त, यो आज 30 हो, 30 यहाँ लाउनु पऱ्यो। स्टार्ट डेटमा चाहिँ यहाँ कहाँ लाउनु पऱ्यो भने 29को लाउनु पऱ्यो। मलाई खालि दुई दिनको मात्रै हेर्न चाहन्छु। दुई दिनमा चाहिँ यो बुलिस ब्रोकरले के के उठाएको छ यो दुई दिन। अब हेर्नु त, यो दुई दिनमा घटाएको, दुई दिन घट्यो नि 23को, त्यो मात्र लाग्छ मैले फिल्टरमा हो। सो अब हेर्नु भने जेबिबिएल उठाएको देखिन्छ, दुई दिनमा जेबिबिएल भयङ्कर उठाएको छ। हेर्नु त, लगभग लगभग 47 मिलियनको, अब 47 मिलियन भनेको मलाई हिसाब गर्न आएन, 1 मिलियन भनेको 10 लाख हो, भनेपछि 470, लगभग 480 करोडको उठाएको छ है। रिडी लगभग 400 करोड, 379 करोडको उठाएको छ। NRN, KBL, SSHL, UNSPL, CD, CSDC, SGSC, NIC, AHPC. So यो यसले चाहिँ यो स्टक उठाएको रहेछ दुई दिनमा है। र अब अनि बेचेको चाहिँ एसओएसएल र एचआरएल है, अनि यिनीहरू बेचेको छ। स्क्रिनसट लिए हुनुहुन्छ तपाईँले होइन, स्क्रिनसट लिनु है। सो कुन कुन स्टक अब आगामी दिनमा बढ्ने चान्स छ, जुन यिनीहरूले उठाइ पनि रहेछ, घटाइ पनि रहेछ, घटाइ पनि रहेछ, उठाइ पनि रहेछ, यस्तै स्टकलाई तपाईँले हेरेर ट्र्याक गर्ने है त। र अर्को एउटा कुरा तपाईँले ट्र्याक गर्न मैले ऊ पनि हेर्नुपर्छ तपाईँले ल, यो तपाईँले हेर्नु सेक्टर वाइज समरी, यो कसको टर्नओभर कति आएको छ यो पनि हेर्नुपर्छ ल। जस्तै कमर्सियल ब्याङ्कमा आजको टर्नओभर हेर्नुभयो भने आज 30को टर्नओभर हेर्नुभयो भने 1.3 अरबको आएको रहेछ टर्नओभर है। अनि म हाइड्रोमा हेर्छु, हाइड्रोमा 6.6 अरबको आएको छ। अनि डेभलपमेन्ट ब्याङ्कमा 82 करोडको रहेछ। म्यानुफ्याक्चरिङमा 1.1 अरबको रहेछ। नन लाइफमा 18 करोडको छ है। धेरै खास छैन छ अरूको होइन। मेन भनेको यही छ, हाइड्रोमै आइरहेछ है। सो तपाईँले के देख्नुहुन्छ भने हाइड्रोमै आइरहेछ अहिले पनि टर्नओभर धेरै हाइड्रो है। र अब सेक्टर रोटेसन पनि हुन्छ नि त पछि, खालि हाइड्रोमा नि। अब सेक्टर रोटेसन हुँदाखेरि नि हेर्नु है त, सेक्टर रोटेसन कसरी थाहा पाउने भने नि त्यो पनि तपाईँलाई भन्छु ल। सरी, सेक्टर रोटेसन हेर्नु यो छ नि। अब हेर्नु हाइड्रो आज तपाईँले लेखेर राख्नु ल, 6.6 अरबको आयो आज होइन। अब भोलि के हुन्छ भने के गरी रोटेसन हुँदैछ भने के हुन्छ, यो घट्दै जान्छ। यो हाइड्रोको टर्नओभर घट्दै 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 जान्छ। अनि बढ्दै चाहिँ कसको जान्छ, यहाँ मध्ये कुनै एउटाको बढ्दै बढ्दै जान्छ। जस्तै अहिले हेर्नु भने कमर्सियल ब्याङ्कको 1.3 अरब छ होइन। जस्तै अर्को पनि छ यहाँ म्यानुफ्याक्चरिङको देखिन्छ 1.1 अरब होइन। यो मध्ये अब कुन कुन हो जस्तै यो पनि छ, यो त हाइड्रो पावरको भनिहालेँ मैले है। अब यो मध्ये कुनै चाहिँ बढिरहेको देखिन्छ है, यो हाइड्रो पावर घट्दै गरेको देखिन्छ र अरू कुनै सेक्टरको चाहिँ पैसा टर्नओभर बढिरहेको देखिन्छ। सो सेक्टर रोटेसन कसरी थाहा पाउने? अब अहिले हाइड्रोमा छ सेक्टर है, अब यो घट्दै घट्दै जान्छ र अर्को एउटा कुनै सेक्टर बढ्दै बढ्दै जान्छ हो। त्यसमा के थाहा हुन्छ भने सेक्टर रोटेसन भइरहेको छ त्यो ठाउँ त्यो सेक्टरतिर, र त्यही सेक्टरको तपाईँले अब के गर्नु पऱ्यो, सेयर किन्नु पऱ्यो सेक्टर रोटेसन हुँदाखेरि है त। सो यो सेक्टर रोटेसन कसरी हुन्छ थाहा पाउने एउटा यो पनि मैले भने, यो चाहिँ मैले कसरी थाहा, मैले एउटा इन्टरभ्यू सुनेको थिएँ सुभाष चन्द्र ढुङ्गानाको, उहाँले यही कुरा भन्नुभयो, त्यसै तपाईँहरूलाई मैले यही कुरा भनिदिएको है त। आउनुहोस् तपाईँहरूको कमेन्टहरू लिउँ है त। सरी ल, मलाई यहाँ रुगा पनि लागिरहेछ, यहाँ चिसो छ है विराटनगरमा। इएसपिएलले बाहिर रेन्जमा आएको हो। अब इएसपिएल अब हेर्नुहोस्, अब अहिले इएसपिएल म विकमा गएर हेर्छु ल। सो इएसपिएल एकछिन यसलाई भोल्युमलाई हटाउँ है। इएसपिएलको बाई जोन त अब यही हो नि, बेस्ट बाई जोन। तपाईँले किन्नुपर्ने जोन पनि यही जोनतिर हेर्नु, किनभने अहिले घटाइ हेर्दाखेरि यही जोनतिर आउने चान्स धेरै देखिन्छ ल। यो जोन भनेको 388तिर हेर्नु, 381, सरी 381तिर हेर्नु ल, यो जोनतिर हेर्नु। किन्ने भनेको तपाईँले यही जोनतिरै हो अब, किनभने घटिरहेछ मार्केट। सिन्धुमा हेर्दिनँ, सिन्धुमा त सिन्धु नरेश हुनुहुन्छ भन्नुभयो, सिन्धु नरेशको हो यो, सिन्धु नरेशको हो। सो अब सिन्धुमा अब तपाईँले अब सेलिङ जोनमा छ क्या, तपाईँ यो जोनमा पनि सेलिङ छ है। तपाईँ हेर्नु न, यो जोनमा सेलिङ छ, हेर्नु त, यो जोनमा धेरैचोटि सेलिङ आएको छ, बुझ्नुभयो। सो यो एकदम इफेक्टिभ जोन हो यो। अब के, अब हेर्नु, अब हुनुपर्ने के भने नि, योभन्दा माथि गएर क्लोज हुनुपर्छ क्यान्डल है। अब जो छ ओपरेटर उसले योभन्दा माथि गएर क्लोज गराउनुपर्छ। क्लोज गरायो भने भोल्युमलाई मैले हेर्नु त, भोल्युम पनि आउनुपर्छ अनि माथि जान्छ, बुझ्नुभयो। सो फर्स्ट सेलिङ जोन यो हो। सेकेन्ड सेलिङ जोन एकदम ठुलो यहाँ पनि छ, यसको दुइटै सेलिङ जोन छ। हेर्नु त, तपाईँ हेर्नु त्यहाँ टच गरेर लगभग त्यही जोनबाट फर्किरहेको छ, त्यहाँ त पुगेको थिएन तर त्यसको छेउछाउतिर पुगेको थियो होइन, हो कि होइन, त्यसको छेउतिर पुगेको थियो। सो तपाईँले यो दुईवटा जोन हेर्नुपर्ने हुन्छ कि। सिक्लेसको भनिदिनु न, सिक्लेसको के छ हेर्नु। सो सिक्लेसमा एकछिन मैले यो डाउन गरेँ भोल्युम है, भोल्युम अप्ठ्यारो गरिरहेको छ। सो सिक्लेस त अब यो पनि तोडिन्छ जस्तो देख्छु म त होइन, यो पनि तोडिन्छ हो कि हो हेर्नु। सो यो यसो यो प्याटर्नमा हिँडेको देखिन्छ, हेर्नु त, यो प्याटर्नमा मान्छेले बाई गरेको छन्, यहाँ बाई गर्छन्, यहाँ बाई गर्छन्, यहाँ बाई गर्छन्, फेरि अब त्यही रिजन आउँछ, यहीँ नै बाई हुन्छ हो। अनि सेल चाहिँ कसरी हुन्छ, सेल चाहिँ धेरै टच गराउनु पर्ने हुन्छ। सो सेल चाहिँ यो रिजनमा टच गरेर सेल गराइन्छ है। सो तपाईँ अहिले बाई जोन त्यो नजिक आउँदै हुन्छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ 603तिर हो, 600तिर हेर्नु होला है। ल हेर्नु, यो साथीले हिजोकै कुरा गर्नुभएको छ। अब यसमा म डिबेटमा जान्न, मसँग टाइम पनि छैन तपाईँसँग डिबेट गर्ने। तर के हो भने दुइटै, चाहे यो तपाईँले भन्नुभयो इनसाइड कि क्यान्डल भन्नुभयो होइन, त्यो अथवा डार्क क्लाउड, दुइटै के हो, बेरिस प्याटर्न हो। त्यसले के जनाउँछ, मार्केट तल आउने जनाउँछ, दुइटै भनेको बेरिस हो है। द एनएलजीको हेरौँ ल, एनएलजीको हेरौँ है त, एनएलजीको हेरौँ। सो एनएलजी अब तल तल आउँदैछ हेर्नु। अब अहिले हतार गरेर नकिन्नु होला, किनभने मार्केट अब हुन त यसले अलिकति माथि जाने सङ्केत त गराएको छ हेर्नु त, यो जोनमा आएको छ नि, यो जोनमा आएपछि यसले सङ्केत त गराएको छ होइन। त्यही पनि अब तपाईँ अहिले रिस्क नलिनु, यो सबभन्दा सेफ साइडमा बस्नु। सेफ साइड भनेको यो हो है। सो 630देखि 640 तपाईँको सेफ साइड बाइङ हो, सेफ साइड बाइङ हो, किनभने यहाँ धेरैचोटि यहीँबाट फर्केको देखिन्छ हो। सो तपाईँले पनि अब यही रेन्जमा बाई गर्ने हो। र सेलिङ भनेको तपाईँको सेफ साइडमा सेलिङ भनेको कहाँ हो, 718। सो तपाईँलाई अहिले कतिको रेन्ज हुन्छ? 637मा बाइङ छ, 718मा सेलिङ छ यसको। अप्परको सेल जोन, अप्परको सेल जोन, अब अप्परको सेल जोन हेरौँ ल। सो अप्परको सेल जोन त अब हेर्नु, योभन्दा माथि बस्छ क्यान्डल, बस्नुपर्छ, योभन्दा माथि बस्नुपर्छ क्यान्डल हो। सो योभन्दा माथि बस्नुपर्छ क्यान्डल है। अब के भयो भने यो माथि गयो, करेक्सन भएर तल आयो। तपाईँले टच गर्ने जोन भनेको हेर्नुपर्ने जोन भनेको यही हो, 213को जोन हो है। यही जोनतिर हेर्नुपर्ने, यो जोनतिर मार्केटले धेरैचोटि रियाक्ट गरेको छ यो जोनमा, बुझ्नुभयो। सो तपाईँले यही जोनमा हेर्नुपर्ने हो, बाइङ जोन हो। अब तपाईँ सेलिङ जोन हेर्नुहुन्छ भने यो यही हो, अहिलेको योभन्दा माथि क्लोज भएको छैन नि, यही हो, 235भन्दा माथि सेलिङ छ यसको है। सो अहिले टार्गेट T1 यही हुन्छ, T2 target यो हो, T2 target 283 कति 286तिर हुन्छ। दाइ हजुरको एनालिसिस राम्रो, thank you. Savage reply दिनुभयो, केही छैन। भोलि फिक्स बढ्छ भाइ, छोडिदियो, बढ्दै घट्दै हामी नगर्नु कि प्रिडिक्ट नगर्नु, बढ्छ तपाईँले भनेको पुग्ने भयो। ओ हो, एक्ज्याक्टली यो पनि राम्रो कमेन्ट हो। हेर्नु, मैले भनेको सबै कुरा पुग्दैन, म भनेको त म अरबपति भइहाल्थेँ नि होइन, बुझ्नुभयो। हो ठिक हो यो कुरा है, मैले भनेको कुरा सबै पुग्दैन है। केही छैन, राम्रो कमेन्ट पनि इग्नोर गरेँ। Okay, you are grateful, thank you. VLC buy र सेल भिएलबिएस हेरौँ ल, भिएलबिएस बाई जोन हेरौँ ल। सो अहिले म टिकटकबाट अलिकति लिन्छु ल। सो भिएल के भन्नु, बाई जोन र सेल जोन। अब हेर्नु, अब अहिलेको लागि बाई जोन यही लिनु ल, किनभने मार्केट नेगेटिभमा गइरहेछ होइन। सो तपाईँले अब तलतिर सबभन्दा तल बाई गर्ने कि माथि बाई नगर्ने अहिले। सो बाई रिजन भनेको 736तिर देखिन्छ है। सेल रिजन त यही हो तपाईँको है, योभन्दा माथि कहिले जानै सकेन तपाईँले, यही हो 820। सो 820देखि 736देखि 820। एकेपिएलको सेल र बाई जोन भन्दैन, एकेपिएलको सेल र बाई जोन है। सो सेल अब योभन्दा माथि हेर्नु, योभन्दा माथि पहिला बस्नुपर्छ क्यान्डल है। सो माथि गयो, माथि गयो, करेक्सन भएर तल आयो हो, टच गरेर फेरि माथि गयो हो। सो यसले प्याटर्न त राम्रो बन्छ, हाई आरआई बनाएर गइरहेछ। सो यो अहिले के भइरहेछ, हायर लो बनाउनु तल आइरहेछ है। सो हायर लो बनाउनु तल आइरहेछ। सो यो अप्टिमिस्ट हो, बुझ्नुभयो। यो तपाईँले के सोध्नुभयो साँच्चै सेल र बाई जोन। ओके, सो यसो हेर्दाखेरि चाहिँ यसको अब यसलाई सबै हटाउँदा सेल र बाई जोन खोज्नु है। त्यसको सेल बाई जोन कहाँ छ हेरौँ है, त्यसको हेरौँ है त, सेल र बाई जोन यसको कहाँ छ ल हेर्नु। सो योभन्दा माथि बस्नु, योभन्दा यसमा सपोर्ट छ, ठुलो सपोर्ट छ। सो मेरो लागि अहिले तत्कालको लागि सपोर्ट भनेको तपाईँले सेल बाई जोन भनेको यही 276, 277तिर देखिन्छ, बुझ्नुभयो। यो जोनमा बाई गर्नु। अब सेल जोन त यही हो, माथि नै हो। अहिले 309 भन्दा माथि के छ, सेल जोन छ, बुझ्नुभयो। योभन्दा माथि के छ, सेल छ। यस्तै फलो गर् सधैँ सबै भिडियो हेर्छु, thank you, thank you. मैले पनि बेचेँ, ल ठिक छ, धेरै कुरा सिक्नमा thank you sir. सुन्नु न, मेरो प्रभुको छ, एउटा हेर्छु ल, प्रभुको हेर्छु। अब हेर्नु, यो ब्याङ्क भनेको नि तपाईँले याद गर्नु है, सबैलाई फेरि भन्दैछु, तपाईँको पोर्टफोलियोमा है याद गर्नु, तपाईँको पोर्टफोलियोमा एउटा ब्याङ्क राख्नै पर्छ योपालि है। चाहे जुनैसुकै राख्नुहोस्, अलिक सस्तो कुन छ, सबैभन्दा सस्तो किन्नुहोस् कि ब्याङ्कमा, सबैभन्दा सस्तो, महँगो किन्नु पर्दैन, सायद सबैभन्दा महँगो उनी होला, एभरेस्ट ब्याङ्क अथवा स्ट्यान्डर्ड चार्टर्ड के होला महँगो अथवा के होला, छोडिदिनु त महँगो होइन, सस्तोमा किन्नु। अथवा तपाईँले चाहिँ होइन म कस्तो किन्छु, सस्तो पनि किन्छु राम्रो पनि किन्छु भने चिप एन्ड बेस्ट किन्छु भनेर सोच्नुहुन्छ भने, जसले तपाईँलाई सस्तो पनि हुनु पऱ्यो बोनस पनि दिने हुनु पऱ्यो भने जिबिआइएमई, प्राइम ब्याङ्क, सानीमा, अरू कुन छ सस्तोमा बोनस दिने, ती तिनवटा होला। के अरू कुन छ, सानीमा ऊ छ, ग्लोबल आइएमई छ, पिसिबिएल छ, यिनीहरूलाई तपाईँलाई प्रत्येक वर्ष दिन्छ भन्नुभयो। सो तपाईँले यस्तै किन्नुपर्ने हुन्छ, सस्तोमा चिप एन्ड बेस्ट किन्ने भए, सस्तो किन्ने भए तपाईँले यो पनि ठिक छ, प्रभु पनि ठिक छ है, प्रभु किन्नुहोस् न, मजाले किन्नुहोस् भन्छु है। ब्याङ्क थुपार्नुहोस्, एउटा ब्याङ्क तपाईँको पोर्टफोलियोमा हुनैपर्छ योपालि चाहिँ है। सो तपाईँले के भन्नुभएको, के हेर्ने भनेको सर प्रभुको सर, मेरो प्रभुको छ। अब हेर्नु 235को छ, आत्तिनु पर्दैन। तपाईँले 235 अहिले अलिकति घटेको बेला किन घटिरहेछ होइन, अब सबै घटिरहेछ, तपाईँको स्टक मात्रै घटेको होइन, सबै स्टक घटिरहेछ भन्नुभयो। सो आत्तिनु पर्ने स्थिति म देख्दिनँ। यो जोन हेर्नु, यो जोनमा अझ मार्केटले रियाक्ट गर्छ यसलाई है।
यो जोनमा हेर्नु त, सायद रियाक्टिङ जोनमै आएको रहेछ अहिले। यहाँ हेर्नु, रियाक्टिङ जोनमै आएको छ हो, माथि टच यसलाई टेकेको छ, माथि नै बसिरहेको छ। सो रियाक्टिङ जोन हो यो भनेको यसको। अब तपाईँले अझ विचार गर्नुपर्छ योभन्दा तल आउँछ कि माथि जान्छ है। यो तल आयो भने नेगेटिभ हुन्छ, नेगेटिभ आयो भने पनि नबेच्नुहोस्, यो ब्याङ्क राख्नुहोस्, ब्याङ्क नबढिकन बुल पनि आउँदैन। यो पालिको ब्याङ्क, यो अस्तिको पालिको हाइड्रो थियो भने यो पालिको ब्याङ्क म त भन्छु यो पालिको लिडर भनेको यो ब्याङ्कमै हुन्छ जस्तो लाग्छ। ब्याङ्क लिडर त आउँदैन कि, लिडर त आउँदैन होइन, तर ब्याङ्क राम्रो बढ्छ कि योपालि है, फन्डामेन्टल बुल आउँछ कि योपालि है। एसएचएलको बाई अनि सेल टार्गेट, एसएचएलको अब मसँग पनि छ होइन। एसएचएलको एउटा चाहिँ ब्याङ्क राख्नु होला है त, एउटा ब्याङ्क राख्नु भइहाल्यो, 10वटा राख्नु पर्दैन। सो तपाईँले बाई गर्न चाहनुहुन्छ यो रेन्जमा बाई गर्नु ल, यो रेन्जमा बाई गर्नु असाध्यै राम्रो देखिन्छ। सो तपाईँले बाई गर्ने रेन्ज भनेको यो हो, 312मा आयो भने मजाले बाई गर्नु। र यसको फर्स्ट सेलिङ 340 है, अहिले पनि भन्नु हेर्नै पर्दैन मलाई, 340 छ यसको फर्स्ट सेलिङ हो। सानिमा ब्याङ्क सेलिङ पोइन्ट हेर्नु है त, सानिमा ब्याङ्कको सेलिङ पोइन्ट हेरौँ है त। सो सानिमा पोइन्टको सेलिङ पोइन्ट भनेको योभन्दा माथि कहिले क्लोजै भएको छैन हेर्नु त। सो तपाईँको लागि यही जोन हुन्छ, यो जोनभन्दा माथि है। र यो हप्ता होइन, गएको हप्ता गएको रहेछ 374कै नजिक गएको रहेछ, तर यहाँ टच गर्न सकेन, योभन्दा अगाडि नै सेलिङ आएर तल आएको छ, बुझ्नुभयो। सो यो जोन तपाईँको लागि 374 सेलिङ जोन हुन्छ। र बाइङ जोन भनेको चाहिँ एकदम ठुलो राम्रो सपोर्ट भनेको चाहिँ 341मा देखिन्छ सपोर्ट यसको। सो सोनापुर भनिदिनु न, सोनापुर अब त्यसमा टिकटक दिन्छु ल, 10-12वटा कमेन्ट टिकटकको पनि। सोनापुर हेरौँ। सो सोनापुर योभन्दा माथि बस्नुपर्छ क्यान्डल है, योभन्दा माथि बस्छ क्यान्डल असाध्यै राम्रो। यहाँ ग्याप अप ग्याप पनि छ, यो ग्याप तान्नुपर्छ भने यसले मिलेको छैन, सो अलिकति तल तान्नुपर्छ। ल हेर्नु यो ग्याप छ, यो ग्यापभन्दा तल आउँदैन है, यो ग्यापले सपोर्ट दिन्छ यसले। सो 440 भनेको योभन्दा तल आउँदैन, यहाँ ठुलो सपोर्ट छ, त्यसपछि माथि नै जान्छ। र अहिले पनि हेर्नु लोवर क्याप बन्न थालिसकेको, सो माथि जान खोजिरहेछ। ओके, अब टिकटकबाट लिन्छु ल। अनलाइन ब्रोकर एकाउन्ट, अनलाइन broker अहिले एकजना साथीले सोध्नु भएको छ अनलाइन ब्रोकर एकाउन्ट बनाउन कतिको सेफ हुन्छ भनेर। अनलाइन एकाउन्ट बनाउन सेफै हुन्छ, त्यति गाह्रो त्यस्तो ऊ छैन जस्तो लाग्छ, अनसेफ जस्तो मलाई लाग्दैन। सेल गर्ने कि एसएबिबिएल एसएचएल सेल गर्नु न, मैले अस्ति भनेको थिएँ सेल, धेरैजनाले सेल गरेँ त 777मा सेल गरेको छन् धेरैजनाले है। मार्केट कहिले, मार्केट यसो हुन्छ, कोही त मार्केट कहिले कट्ने भयो, 3200 कहिले कट्छ भनेर सोध्दै हुन्छ कि साथीले। 3200 कट्छ, प्यासेन्स चाहिन्छ, प्यासेन्स भएन भने कट्दैन है। अब 3200 काट्नको लागि ब्रोकरहरूले उठाउनु पऱ्यो नि, मजाले ब्रोकरहरूले घटाउँछन्, खेलाडीले घटाउँछन्, उठाउँछन् अनि लिएर जान्छन् है। जहिले पनि नेक्स्ट कस्तो हुन्छ भने सबै पहिला के हुन्छ भने पहिला घटाउनु पऱ्यो नि, यहाँ खेलाडीले उठाउनु पऱ्यो नि स्टकहरू, बढाएर त स्टक उठाउँदैन, सबै स्टकहरू घटाएर अनि उठाउँछन् अनि माथि लिएर जान्छन् अनि तपाईँलाई भिडाउँछ फेरि है। टप ब्रोकर होल्डिङ कुन वेबसाइटबाट हेर्ने भन्नु, टप ब्रोकर होल्डिङहरू होइन, मैले चाहिँ नेप्से अल्फा हेर्छु, यो हेर्दा नेप्से अल्फा हो है, नेप्से अल्फा गएर हेर्नु होला है, त्यो छ कि मिल्छ कि मिल्दैन। ब्रोकर अझै डाउन जान्छ, अझै डाउन जान्छ, वरुण अझै डाउन जान्छ भनेर सोध्दै हुनुहुन्छ। वरुण हेरौँ है त, वरुण अझै डाउन जान्छ त, वरुण यहाँ लेखी पनि हाल्यो ल, वरुण म फेरि बिर्सिहाल्छु, वरुण हेरौँ है त, वरुण अझै डाउन जान्छ भनेर सोध्दै हुनुहुन्छ। वरुण तर अप ट्रेन्डमा छ, अब यो ब्रेक भयो भने मलाई थाहा छैन, तर अहिलेसम्म यो अप ट्रेन्डमा छ है। यहाँ हेर्नुभयो भने देख्नुहुन्छ यो हाई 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 हेर्नु त, higher high higher high higher high, so higher high maintain गरिरहेको छ है। So higher low higher low sorry higher low higher low पनि सिफ्ट भइरहेछ है। सो अहिलेसम्म त यो अप ट्रेन्ड छ, यहाँसम्म अप ट्रेन्ड नै हुन्छ। सो अब तर यहाँ हेर्नुभयो भने यहाँ एउटा सपोर्ट छ, ग्याप, यो ग्याप छ नि, यो ग्यापमा सपोर्ट दिन्छ यसले है। सो यो विचार गर्नु, यहाँ सपोर्ट ठुलो सपोर्ट छ, योभन्दा तल आयो भने चाहिँ फेरि यसमै आउँछ, यही पोइन्टमा आउँछ। सो अहिले सपोर्ट 356मा देखिन्छ ल, सरी 356मा देखिन्छ है सपोर्ट। र सेलिङ चाहिँ 400मा राखेको थियो, अस्ति 400 पुगेको थियो होइन, म बिजी भएँ क्या, 400 धेरै बिजी भएँ, यता काममा बिजी भएँ, 200 401सम्म पुगेको थियो, 400मा मैले सेल गर्ने भनेर राखेको थिएँ क्या स्टक, योपालि पनि सेल गर्नै पाइनँ। 300वटा स्टक थियो यो होइन, यो धेरै थिएन, त्यत्तिकै थियो, अब बेच्नै पाइनँ। एमकेएससी एमकेएससी। सो एकजना साथीले एमकेएससी भन्दै थियो, सायद यसको लकिङ खुलेको हो कि के हो, लकिङ खुलेको छ भने चाहिँ नचिन्नु होला है, लकिङ खुलेको छ भने नचिन्नु होला। यो पुरै डाउन ट्रेन्डमा छ, हेर्नु त पुरै डाउन ट्रेन्डमा छ। अब यस्तो स्टकमा के छिर्नु छ तपाईँ, नछिर्नु, डाउन ट्रेन्डमा छ पुरै स्टक है, डाउन ट्रेन्डमा छ। यो पनि ब्रेक, यो एउटा ठुलो सपोर्ट छ, यो पनि ब्रेक गरिसकेको छ, ब्रेक गरेर फेरि माथि बसिरहेको छ। यो जोनमा हेर्नुपर्ने हुन त यो जोनमा रियाक्टिङ जोन हो यो होइन, यहाँ पनि एकचोटि टच गरेको छ, फेरि यहाँ पनि बसिएको थियो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आउन खोजिरहेको छ। सो यो जोन तपाईँ, यो जोन चाहिँ रियाक्टिङ जोन हो, हेर्नु होला। यो भनेको 320 देखि 330 को रेन्ज चाहिँ रियाक्टिङ जोन हो। आरएसडीको सेलिङ टार्गेट आरएसडिसी, यो राम्रो हेर्नु, यो माइक्रो फाइनेन्समा सस्तोमा राम्रो भनेको यही हो आरएसडिसी, किनभने प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड पनि दिन्छ ल। यसलाई योभन्दा माथि बस्छ क्यान्डल है। सो अहिले के भइरहेछ, करेक्सन भएर यही जोनमा आउन सक्छ है, त्यो माथि 680 है, करेक्सन भएर यहीँ आउन सक्छ, त्यस फेरि माथि जान्छ। ओके, सो अब तपाईँको सेलिङ राख्नुहुन्छ भने म तपाईँको ठाउँमा भएको भए चाहिँ सेलिङ चाहिँ अब यसलाई पनि टच गरेर आएको छ हेर्नु, यो पनि एउटा सेलिङ जोनै हो है, किनभने यहाँ पहिले सेलिङ आएको छ। सो अहिले पनि टच गरेर आएको छ, माथि पनि गयो सस्ने भएन। तर म चाहिँ अहिले अब म चाहिँ अलिक लङ टर्मको लागि सोध्छु भनेर म चाहिँ 838 राख्थेँ है, अलिक लङ टर्मको लागि भनेर राख्छु म चाहिँ होइन, म चाहिँ यो सर्ट टर्म राख्दिनँ अहिले, किनभने नेपालमा के छ, नेपालमा सबै थोक राम्रो छ अहिले होइन। अब यो खालि इरान यो इरानको वार अन्त्य हुनु पऱ्यो, अनि यो केपी ओलीको कुरा शान्त हुनु पऱ्यो, त्यसपछि त मार्केट बुर्कुसी मारेर हिँडिहाल्छ नि है। त्यसो अहिले किन्ने हो। आरएस सर आरएसएमएल बेचेको छैन, न्यू ल्यापटप लिनु हौ, न्यू सरकार आइसक्यो, हुन्छ हुन्छ है, त्यो बेचिदिन्छु म, अब त्यहाँ पुगेपछि बेचिदिन्छु। घट्यो त्यसरी नै बढ्छ हो, जसरी घट्छ त्यसरी नै बढ्छ। अब स्टकको नाम हेरौँ न, स्टकको ल स्टकको यति छैन है ल, म गएँ काटेँ मैले सबैको। साथीहरू मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धन्यवाद।